र आज चाहिँ हामी डे 10 मा छौँ। डे 10 को केही हेर्नेछौँ। डे 10 मा हामी 27, 28, 29, 30 को चारवटा छ, यिनीहरूलाई सर हेर्दै अगाडि जानेछौँ। अघिल्लो भिडियोमा हामीले यो नियोरी, खान्सुरु, चुइते आदि इत्यादि विषयमा अध्ययन गरेका थियौँ भने अब आज हामी फेरि त्यस्तै गरी अरू नयाँ चारवटा विषयसँग सम्बन्धित कुराकानीहरू गर्नेछौँ। निजी नानामान 27 मा चाहिँ यसमा हामी पढ्छौँ सा पढ्छौँ। कस्तो सा पढ्छौँ भन्दा ओकिसा भन्ने सुन्नुभएको नि, ओकिसागा चिगाउ भनेर सुन्नुभएको नि हैन। यो चाहिँ कस्तो हो त भन्दाखेरि अगाडिपट्टि जे आउँछ त्यसको चाहिँ मात्रा बुझाउँछ, कति भन्ने कुरा। साको अगाडि आउने, साको अगाडि आउने कुरा भन्ने हो अरे, अथवा के भन्ने यसलाई विशेषता भन्ने, विशेषता, विशेषण नै भन्ने हो। अब क्षणको मात्रा कति भन्ने विषयमा चाहिँ बोल्छ। साको अगाडि जे जोडिएर आउँछ त्यसको चाहिँ कति भन्ने कुरा, त्यसको मात्रा कति भन्ने विषयमा यसले बोल्छ हैन। के भन्नु त भन्दाखेरि ओकिसा चिगाउगा किमी त ओनाजी खाबा हो मुत्तेरी हो। यसको हेर्नु यहाँ भएको एक्जाम्पल, ओकिसागा चिगाउगा किमी त ओनाजी खाबा ओ मोत्तेइरु यो। यो हामीले मेन पढ्नु खोजेको चाहिँ ओकिसावा चिगाउगा किमी त ओनाजी खाबाङ मोत्तेइरु यो भन्न भनेको। ओकिसा भनेको त्यसको आकारमा ध्यान गइरहेछ। अब यहाँ चाहे ओकिसा आओस् चाहे चिसासा आओस् हैन, यहाँ चाहिँ यसले के भन्नु खोजेको भन्दा आकारको विषयमा, आकारलाई जानकारी गराउन खोजेको छ। आकार चाहिँ फरक, आकार चाहिँ फरक हो, तर तिमीले बोके जस्तै ब्याग मसँग पनि छ भनेर भनिरहेको छ हैन। अर्को पनि हेरौँ, कोदोमुनि इनोचिन ताइसेत्सा सेत्सा हो सेनाकेरेबा नारानाई। के हो त भन्दा केटाकेटीलाई चाहिँ जिन्दगीको महत्त्वको बारेमा चाहिँ पढाउनु पर्छ, सिकाउनु पर्छ भनेर भनेको छ हैन। थाइसेत्सा भनौँ, त्यो महत्त्व चाहिँ कति महत्त्व छ त भन्ने विषयमा चाहिँ पढाउनु पर्छ, सिकाउनु पर्छ भनेर भनेको छ। कति, अघि पनि मैले भनेको छु, कति भन्ने कुरा चाहिँ जोडिन्छ। जब कुनै पनि कुरामा सा जोडिन्छ भने यो अगाडिपट्टि जे जोडिएर आउँछ त्यो चाहिँ कति भन्ने कुरालाई यसले बताउन खोजेको हो। ओकी साको अगाडि ओकी आयो, साको अगाडि कति ठुलो भन्ने जानकारी बोल्ने भयो। ताइसेचु आयो यहाँ साको अगाडि, ताइसेचु सा महत्त्वपूर्ण, कति महत्त्वपूर्ण छ, केटाकेटीलाई चाहिँ जिन्दगी कति महत्त्वपूर्ण छ भनेर चाहिँ सिकाउनु पर्छ भनेर भनौँ होइन। अब जे पनि आउन सक्यो त्यहाँनिर। हिरोसा, हिरोसा भनेको फराकिलो, कति चाहिँ फराकिलो छ भन्ने कुरा भयो होइन। त्यसको अगाडि जे छ त्यसको चाहिँ मात्रा, मात्रा भन्दा पनि मात्रै नभनौँ, किनभने कति भन्ने बित्तिकै त्यो मात्रा नै नहोला, त्यो भएर कति भन्ने हुन्छ। जे पनि त्यसको अगाडि साको अगाडि जे पनि आउँछ, इकेयोसी आउँछ, नाकेयोसी आउँछ, नाउन आउला होइन, यी सबै चाहिँ कति भन्ने अर्थमा साको प्रयोग गरिन्छ। साको प्रयोग गरिन्छ भन्दा पनि त्यसको पछाडिपट्टि जोडिएर आउने साले चाहिँ त्यो जनाउँछ, कति भन्ने कुरा चाहिँ जनाउँछ होइन। उरेसी हुनुभयो तपाईँ एकदम खुसी, उरेसी सा कति खुसी होइन। आमासा कति गुलियो होइन। सुप्पासा कति अमिलो होइन। त्यस्तै गरी आचुसा भयो गर्मी, कति गर्मी, अथवा ख्योनेन तो ख्योनेन नो आचुसावा जेनजेन चिगाउ, त्यो फरक त्यहाँभित्रको कति गर्मी थियो भन्ने फरक, पोहोरको सालको गर्मी र अहिलेको गर्मीमा चाहिँ त्यो गर्मीको मात्रा छ जुन चाहिँ एकदमै फरक छ भन्ने बेलामा त्यसभित्रको मात्रा भन्ने बुझौँ र कति भनेर भन्ने बेलामा हामीले त्यसमा चाहिँ सा लगाउने भयो। ओकिसा, हिरोसा, आमासा, उमासा, चिसा सा होइन। अब अर्को हेर्छौँ हामी 28 नम्बरमा, त्यस्तै खालको छ है, ठ्याक्कै त्यस्तै खालको छ। कुरुसिमी भनेर यहाँ भनौँ। अब यसलाई म पहिला रेबन लेख्छु अनि त्यस पछाडि भन्दै जाँदा अलिक सजिलो हुन्छ होला। सेन्सोगा ओवात्ता इमा देमो कुनो कुनिनो कुरुसिमी वा मादा चुजुइतेरु। यसले के भन्नु खोज्यो त भन्दा सेन्सोगा ओवात्ता इमा देमो भनेको जुन युद्ध थियो विश्वयुद्ध, त्यो चाहिँ सकिसकेको अहिले भए पनि कोनो कुनिनो कुरुसिमी मादा चुजुइतेरु, यो देशको चाहिँ जुन खुरुसिमीलाई के भन्ने, अब पीडा भन्ने होइन, पीडालाई चाहिँ भोग्दै गर्ने अवस्था हुन्छ नि अहिले चलिरहेको। प्रेजेन्टमा भोगिरहेको भनौँ न। हुन चाहिँ अहिले विश्वयुद्ध के युद्धहरू केही चलेको पनि छैन, तर पहिला चलेको युद्धको कारणले गर्दाखेरि चाहिँ अहिले पनि त्यसको पीडा चाहिँ भोगिरहेको अवस्था छ भनेर यहाँनिर भन्न खोज्यो। अब यो खुरुसी भन्ने इकेयोसी हो होइन, यसैको के भयो भन्दा खुरुसिमी भन्ने भयो। निगाई निगाई भन्दा नि टर्रो, त्यसको निगामी हुने भयो। यसलाई चाहिँ के भन्न सकियो त भन्दा नि पन हुन्छ नि, पन, पन क्या, त्यो निगामी भनेको चाहिँ त्यो टर्रोपन भन्ने भयो। अब यो खुरुसिमी भनेको यसलाई चाहिँ त्यस्तो पन भनेर भन्ने ठ्याक्कै शब्द नहोला, तर त्यो भोगाई हुन्छ नि, पीडाको भोगाई, त्यसलाई चाहिँ खुरुसिमी भनिन्छ। अर्को पनि यसको इक्जाम्पल दिएको छ यहाँनिर, त्यसलाई हेरौँ। तनाका सानो चुयोमी वा निकाकोकुगो गा हाँसेरということです。話せるということですभनेर लेखेको छ। अब यहाँ कुन रूपमा आयो भन्दा तानाका सानो चुयोमीमा निखाकोकुगा हानासेरु त कोतो देश। अब यहाँनिर यो चुयोमी कुन रूपमा आयो त भन्दा स्ट्रङ पोइन्ट भन्ने अर्थमा आयो हैन। चुयोई भनेको स्ट्रङ भयो। अब यो चुयोमी भनेको यो केसमा स्ट्रङ पोइन्ट भन्ने अर्थमा आयो। जुन त्यो उसको दुईटा भाषा बोल्न सक्ने क्षमता छ त्यो चाहिँ त्यसको चुयोमी भनेर आयो, त्यसलाई चाहिँ चुयोकु बनायो। त्यो हो कारणले गर्दा त्यो चाहिँ उसको भन्नु पर्दाखेरि चाहिँ उसको चुयोमी भनेर भन्न सकियो हैन। अब यो दुईटाको फरकमा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ यो खुरुसीलाई खुरुसिमी जोडेर चाहिँ अहिले भइरहेको परिस्थितिमा भन्ने अर्थमा लाग्यो भने यहाँनिर चाहिँ त्यसको स्ट्रङ पोइन्ट भन्ने अर्थमा प्रयोग गर्यो। यसले चाहिँ समग्रमा कसरी बुझौँ भने त्यसको अगाडिपट्टि जे पनि जोडिएको हुन्छ त्यसको त्यो विषय जुन त्यसको विशेषता जुन छ, जुन विशेषण नै भनौँ होइन, खुरुसी भयो, चुयोई भयो, त्यो विशेषतालाई चाहिँ जोड दिएर भन्न खोजेको हुन्छ। त्यो विशेषता जुन छ त्यसको एउटा जुन प्रकृति हो त्यसलाई चाहिँ भन्न खोजिएको हुन्छ। खुरुसीको तलाई यहाँ जोड दिन खोजियो। त्यो एउटा पीडा भोगिरहेको मान्छेहरू जुन छ त्यो चाहिँ अहिले सेन्सो नभए पनि चलिरहेको छ भनेर अहिलेको अवस्थामा पनि त्यो पीडा चाहिँ चलिरहेको छ भन्ने अवस्थामा यहाँ जानकारी गराइयो होइन। यहाँनिर चाहिँ त्यो एउटा मान्छेको तानाका साङको चाहिँ स्ट्रङ पोइन्ट चाहिँ के हो त भन्दा निकाकोकुको दुईटा देशको भाषा चाहिँ बोल्न सक्नु हो भनेर यहाँ स्ट्रङको ठाउँमा मी जोडेर चाहिँ चुयोमी भनेर स्ट्रङ पोइन्ट भन्ने अर्थमा प्रयोग गर्यो। त्यसको पोइन्ट अथवा त्यो पन जुन छ, जुन विशेषता अगाडि जोडिएर आएको छ त्यसैलाई चाहिँ जोड दिएर त्यसको प्रकृति जे हो त्यो विशेषताको त्यसलाई जानकारी गराउने बेलामा चाहिँ यसरी प्रयोग गरिँदो रहेछ होइन। खाना सिमी, खाना सीको खाना सिमी भयो होइन। अघि चुयमी आएको थियो, अब म योवामी। त्यस्तै गरी कमजोर होइन, कमजोर पोइन्ट भन्ने भयो यहाँनिर। अब यहाँनिर इतामी भयो। इतामी भनेको के त भन्दा दुखाइ, अघि मैले भने होइन। सिङकेम्मी भन्दो रहेछ, सिङकेम्मी होइन। सिङकेन भनेको चाहिँ के त भन्दा कुनै पनि कुरामा को विषयमा चाहिँ सिरियस भन्ने टाइपको। अब यसमा सिरियसनेस सिङकेन मिला भन्दा सिरियसनेस हुने भयो। अब ठ्याक्कै नेपालीमा यही हो भनेर भन्ने चाहिँ छैन, तर त्यसको अगाडिपट्टि जुन आएको हुन्छ यो खेयोसी भनौँ होइन, त्यसको चाहिँ त्यो पन भनौँ न, ठ्याक्कै हो त्यसो भन्दा नि मिल्ने रहेछ, त्यसलाई चाहिँ व्यक्त गरिन्छ। अब यो दुख्नुको एउटा पन दुखाइ भयो होइन, सिरियस हुनुको भनेको अब त्यो सिरियसनेस भयो। त्यसरी चाहिँ यसलाई बुझ्न सकिन्छ। अर्कोतिर जान्छौँ अब हामी। यहाँ लेख्दै गएर छ अहिलेको यो मीको उसमा हामी हेर्छौँ, यसमा प्रयोग गर्न नसकिनेहरू जस्तो ओ कि मी भनेर प्रयोग गर्न सकिँदैन, उरेसीमा उरेसिमी भनेर प्रयोग गर्न सकिँदैन होइन, आचुसामा आचुमी भनेर प्रयोग गर्न सकिएन होइन, माझिमे सा हुन्छ माझिमे मी भनेर प्रयोग गर्न सकिएन। जुन हामीले अघि सा प्रयोग गरेको थियौँ, सा भयो अनि मी भयो, आचुसा भनेर भनेको थियौँ होइन, यतापट्टि कुरुसिमी भनेर भनेको थियौँ होइन। यो चाहिँ यतापट्टि चाहिँ हुँदैन, तर जुन यहाँ भन्न खोजेको छ यो कुरुसीको कुरुसिमी र आचुईको आचुसा उस्तै उस्तै हो, त्यसको त्यो पीडा होइन को मात्रा अथवा त्यसको एउटा पन के कस्तो छ कति छ भन्ने बारेमा चाहिँ यसले बोल्छ। अब हामी 29मा छौँ। 29मा छ नो कोतोको विषयमा यहाँ हामीलाई पढाउन खोजिएको छ। अब नो कोतो भनेको छ, अब यो सामान्यतया नाउन प्लस नो कोतो हुने भयो होइन, भर्बको एडजेक्टिभको नाकेसीको नाउन चाहिँ फुचु फुचुके चाहिँ लाग्ने रहेछ। यसलाई हामी इक्जाम्पलबाट हेर्छौँ। यसको इक्जाम्पलमा छ राइसु नो तेस्तो नो कोतो दे सिचुमोन गा आरिमासु। राइसु नो तेस्तो भनेको नेक्स्ट विकको टेस्ट, नो कोतो they, no कोतो हामीले यहाँ पढाउन खोजेको चाहिँ के भन्दा नो कोतो हो होइन, दे सिचुमङ्गा आरिमस, त्यस विषयमा चाहिँ प्रश्न छ, सोध्न पर्ने कुरा छ भनेर भनिरहेको छ। भनेको त नेक्स्ट विकको टेस्ट सोध्न पर्ने कुरा छ भन्दाखेरि नो कोतो भनेको चाहिँ बारेमा, नो कोतो दे भनेर बारेमा भन्ने भयो। अगाडि हामीले चुइते भनेर पढाएका थियौँ नि, त्यही एक्ज्याक्ट सेम तरिकाले लागु हुने भयो। त्यसको बारेमा अथवा त्योसँग सम्बन्धित होइन, सँग सम्बन्धित भन्ने अर्थ हुन्छ। त्यति नै हो, अरू केही छैन। त्योसँग सम्बन्धित भन्ने विषयमा अथवा त्यसको बारेमा भन्ने बारेमा चाहिँ भन्ने भयो। अर्को छ तानाका सँग गा न्यु इन स्टा कोतो ओ सित्तैमासु का भनेर सोधौँ। खोतो, यहाँ चाहिँ अगाडिपट्टि खाको केही आएर पछाडिपट्टि कोतो ओ भनेर आएको छ। तानाकासँग न्यु इन सिता, न्यु इन भनेको चाहिँ हस्पिटलमा भर्ना हुनु है। तानाका सान चाहिँ हस्पिटलमा भर्ना भएको कुरा थाहा छ भन्न सोधिरहेको छ। कोतो ओ भनेर अगाडि नो कोतो थियो हैन, किनभने यहाँनिर चाहिँ मेसी आइरहेछ हैन। अब यहाँ दोषीको खाएको के आउँदाखेरि चाहिँ कोतो ओ भनेर भनेको छ। तानाका सान चाहिँ जुन हस्पिटलमा भर्ना गरेको छ त्यो कुरा जुन छ, तानाका सान चाहिँ हस्पिटलमा भर्ना भएको कुरो चाहिँ थाहा छ भनेर सोधिरहेको छ भनेको, अथवा यसलाई फेरि पनि त्यसै गरी बारेमा भनेर माथि हामीले भन्यौँ हैन। तानाका सान हस्पिटलमा भर्ना भएको बारेमा थाहा छ भनेको एउटै नै भयो हैन। तानाकासँग न्यु इन सिता कोतो, त्यो कुरा भएको कुरा थाहा छ भनेर सोधिरहेछ। भन्नाको मतलब त्यो एउटा पार्टिकुलर विषयको बारेमा थाहा छ भनेर सोध्न खोजेको। त्यो के भन्ने, त्यो वास्तविकता जो चाहिँ तानाका सान चाहिँ अहिले हस्पिटलमा भर्ना भइरहेको वास्तविकता छ त्यो बारेमा थाहा छ भनेर सोध्न खोजेको छ। भनेको कोतो भनेर आउने बित्तिकै बारेमा अथवा त्यो विषय भन्ने बारेमा बोल्दो रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। खोतो होइन त, मेसी आयो भने नो कोतो भनेर अघि भनिरहेको थियो होइन। भप फुचुके, अब यात्तेरु कोतो भन्न पनि सको होइन, यात्ता कोतो भनेर पनि भन्न सको। गरिरहेको कुरा थाहा छ होइन, गरिरहेको कुराको विषयमा अथवा गरेको कुराको विषयमा सबै हुने भयो। फुचुके भने पछाडि सबै सामान्य रूपमा बोलचालमा हुने कुराहरू हुने भयो। नाइको तो पनि हुने हो, सबै थोक हुन्छ है त। अर्को छ आजको यो अन्तिम हो, सान्जु भन्छ। अब नो भन्ने छ, हामीले विभिन्न ठाउँमा नो जोड्छौँ। अब यो नो चाहिँ हामीलाई यहाँ सिकाउन खोजेको नो चाहिँ कस्तो नो हो त भनेर भन्दा यहाँ म इक्जाम्पल लेखिहाल्छु होइन। तानाका सान आइरहनु भएको छ आज होइन। तानाका सानी देवा सुरु नो ओ सुक्करी वसुरेते मस्ता। नो। अगाडि हामीले कोतो पढेको थियौँ, अब त्यही हो हुनलाई चाहिँ। तर अब यो हामीले पढिरहेको के हो भन्दा सेन्टेन्सका विभिन्न प्याटर्नहरू पढिरहेको हो होइन। विभिन्न बुम्पहरूलाई चाहिँ कसरी सेन्टेन्समा प्रयोग गर्न सकिन्छ भन्ने पढिरहेको हो। तर अर्थ चाहिँ उस्तै उस्तै अर्थ दिने, तर सेन्टेन्सको प्याटर्न चाहिँ फरक फरक हुन्छ नि त। त्यही अनुसार अब यो के भन्नु खोज्यो भन्दा तानाका सानलाई फोन गर्न चाहिँ सुक्करी वस्रेते इमास्ता। सुक्करी भनेको चाहिँ भुसुक्कै, भुसुक्कै भनिन्छ नि नेपालीमा, भुसुक्कै बिर्सेछु भनेको पटक्कै केही दिमागमा आउँदै नआउनु क्या, सर्लक्कै बिर्सेको भन्ने बेलामा सुक्करी भनेर प्रयोग गरिन्छ होइन। देवा सुरु नो ओ भन्ने बित्तिकै यो नो को पछाडि आएको को जोडिएर, ए, ओ जोडिएर यो कोतो हुन्छ।
देवा सुरुको जुन उसलाई चाहिँ फोन गर्न पर्ने थियो त्यो चाहिँ भुसुक्कै बिर्सेछु हैन, त्यसको अर्थमा चाहिँ नो भनेर पनि प्रयोग गर्न सकिने भयो। अब त्यस्तै गरी अर्को पनि छ यहाँनिर, निचियोबी कोन्दा तोकोरो ए इकुनो तोकोरो ए इकुनो वा आमारी सुकिदेवा नाइ। कस्तो लेख्नु पर्यो। निचियोबी कोन्दा तोकोरो यो कोन्दा भन्न खोजेको चाहिँ जाम हुने है, कस्तो लेख्न छोड्यो अरे। यो कोमु भनेको चाहिँ यो चाहिँ जाम हुनु, भिडभाड हुनुको अर्थमा कोमुको कोन्दा हो। इकुनोवा आमारी सुकिदेवा नाइ। अब यहाँ नो आयो, अब यसलाई अगाडि इकु भन्ने भवसँग जोडिएर आएको छ हैन, र यो समग्रमा जोडिएर इकु नोवा भनेर आएको छ हैन। अब के त भन्दा इकु नोवा भनेर भन्ने बित्तिकै इकु कोतो भनेर बुझ्यौँ हामीले। आइतबार चाहिँ जुन छ भिडभाड भएको क्षेत्रमा जाम हुने ठाउँमा चाहिँ त्यति जान मन लाग्दैन हैन, त्यहाँ जाने जुन कुरा छ, जाने जुन काम छ त्यो चाहिँ मन पर्दैन भनेर भन्न खोजेको छ। अनि अब अर्को यहाँनिर छोटो छोटो खालको इक्जाम्पलहरू दिएको रहेछ, त्यो पनि थोरै म लेखिदिएर यो भन्छु। जस्तै मितेइरु नो गा तानोसी, मितेइरु नो गा तानोसी भनेको हेरिरहन चाहिँ एकदम इन्ट्रेस्टिङ छ। जुन यो हेर्ने कुरा छ, मिते इरु कोतो जुन छ त्यसमा नो जोड्यो होइन, मिते इरु कोतो हुने भयो, त्यो हेरिरहने कुरा चाहिँ जुन छ त्यो चाहिँ अब इ नो ओ एरान्दे कुदासाई। यो अक्षर चाहिँ देखिरहेको छ कि छैन मलाई थाहा छैन, म यो भन्दै पनि जान्छु। इ नो ओ एरान्दे कुदासाई, इ नो भनेको राम्रो चाहिँ छान्नुहोस् भनेर भनिरहेको छ। अब यहाँ पनि कोतो भनेर जोड्दा भइहाल्यो, इ कोतो, त्यसमध्येको इ चाहिँ जुन छ त्यो छान्नुहोस्। आचुई नोवा खिराइदा, आचुई नोवा किराइदा, आचुई कोतो चाहिँ किराई। गेङ्की नानोगा इचिबान्दा, गेङ्किना अब त्यस पछाडि नोगा जोडेर गेङ्की नानोगा इचिबान्दा, गेङ्की हुन्छ त्यो चाहिँ इचिबाङ हो, जुन गेङ्किना कोतो छ त्यो चाहिँ इचिबाङ हो भन्ने अर्थमा। यो नोको अर्थ पनि त्यो कुरा भन्ने नै हो भनेर हामीले पढ्यौँ। आज हामीले के पढ्यौँ भन्दा सा र मी जोडी, जस्तो ओकिसा होइन, उरेसिसा, आचुसा, आमासा, त्यस्तै गरी निगामी, खानासिमी, योवामी, चुयोमी, सेङ्केमी भनेर हामीले हेऱ्यौँ। त्यो कुराको चाहिँ कति भन्ने अर्थमा अथवा त्यसको जुन एउटा पन छ अथवा त्यस्तो खालको एउटा पोइन्ट छ, त्यसको चाहिँ त्यो विशेषताको चाहिँ त्यो विशेषणको चाहिँ त्यो विशेषता जानकारी गराउने बेलामा प्रयोग गरिने कुराहरू होइन। अनि त्यस पछाडि हामीले दुईटा के पढ्यौँ भन्दा कोतोसँग सम्बन्धित केहीको कोतो, नो कोतो दे भनेर भन्यौँ होइन, ता कोतो दे भनेर पनि प्रयोग गऱ्यौँ, फुचुकेमा लागु हुन्छ भने पछाडि हुने भयो। अनि त्यस पछाडि नो भनेर पढ्यो, देउवा सुरु नो हो सुक्करी वासुरेत्तिमासिता भनेर भनौँ होइन। त्यो पनि कोतो नै, कुनै पनि काम गर्नु थियो त्यो कामलाई चाहिँ नो भनेर पनि भन्न सकियो। त्यो जुन काम छ त्यसको चाहिँ फुचुकेमा चाहिँ नो जोडिदिएर त्यसलाई त्यो काम भन्ने विषयमा जोडेर पनि भन्न सकियो। यो चाहिँ हामीले डे 10 को चारवटा 27, 28, 29, 30मा चारवटा यो एउटा प्याटर्नहरू हेऱ्यौँ। अर्को भिडियोमा हामी के गर्छौँ भन्दाखेरि यसको रेन्स्यु मन्दाहरू हेर्नेछौँ है त। हस् त, धन्यवाद।